यो देशमा नेकपा (एमाले) नेपाली जनता र राष्ट्रको लागि सर्वाधिक महत्त्वको पार्टीका रूपमा रहेको छ। तर यति बेला नेकपा (एमाले) र त्यसको नेतृत्वका विरुद्धमा अनेकन प्रकारका कुप्रचारहरू गर्ने, जनतालाई दिग्भ्रमित बनाउने र विकास र समृद्धिको हाम्रो यात्रालाई अवरुद्ध बनाउने प्रकारका प्रयासहरू भइरहेका छन्। त्यो प्रयासका विरुद्धमा नेकपा (एमाले) जनताका बीचमा पुगेर आफ्नो दृष्टिकोणलाई प्रस्तुत गर्नुपर्दछ भन्ने मान्यताका आधारमा मङ्सिर 7 गतेका दिन काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीको संयुक्त आयोजनामा काठमाडौँमा एउटा विशेष कार्यक्रम जागरण सभा र जनप्रदर्शनको आयोजना गरिएको छ र त्यसलाई सफल बनाउने कुरामा पनि तपाईँहरू सबैको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुराको अपेक्षा र विश्वास मैले राखेको छु। के अर्थमा भन्दाखेरि यो जागरण सभा हामी जति प्रभावकारी बनाउन सक्दछौँ, आज हाम्रो समाजलाई अराजकतातर्फ, अन्यलतातर्फ, निराशातर्फ अगाडि बढाउने जुन प्रकारको दुष्प्रयासहरू भइरहेको छ, त्यो दुष्प्रयासलाई रोक्न सकिन्छ र मुलुकलाई नेकपा (एमालेको) नेतृत्वमा सही दिशा प्रदान गर्न सकिन्छ भन्ने मान्यताका आधारमा हामीले कार्यक्रम आयोजना गर्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला मुलुकका सामु तीन प्रकारका चुनौतीहरूबाट हामी गुज्रिराखेका छौँ। खास गरी 74 सालमा हामीले नेकपा माओवादी केन्द्रसँग मिलेर चुनाव लडेर नेकपा माओवादी केन्द्रसँग मिलेर सरकार चलाउने उद्देश्यका साथ अगाडि बढ्ने प्रयत्न गऱ्यौँ र त्यस क्रममा हामीले एउटै पार्टी नेकपा पनि बनायौँ। तर तपाईँहरू सबैलाई थाहा छँदैछ, सशस्त्र आन्दोलनको माध्यमबाट उग्रवादपन्थी अतिवादको बाटोबाट अगाडि बढेको माओवादी शान्ति प्रक्रियामा आइसकेपछि जनता र राष्ट्रको हितका पक्षमा इमान्दार भएर काम गर्दछ भन्ने अपेक्षा हामीले जे राखेका थियौँ, नेकपा कालमा माओवादी नेतृत्वले नेकपा (एमाले) भित्रको अन्तर्विरोधमा खेलेर सिङ्गो नेकपा (एमाले) लाई कब्जा गर्ने र त्यसका आधारमा मुलुकलाई गलत दिशातर्फ लैजाने दुष्प्रयत्न गरिसकेपछि हामीले स्वाभाविक रूपमा नेकपा (एमालेको) आफ्नो गौरवपूर्ण आन्दोलनलाई रक्षा गर्नुपर्ने कर्तव्य ठान्यौँ र त्यसका आधारमा हामीले हाम्रो पार्टीलाई जोगाउन सफल भयौँ। र वास्तवमा भन्ने हो भने अत्यन्त चुनौतीका बिचमा हामीले हाम्रो पार्टीको रक्षा गर्ने काम गर्यौँ। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता ठुला नेताहरूले समेत पार्टीलाई विभाजित गर्ने र प्रचण्डको बहकावमा अधिवेशनबाट निर्वाचित भएको पार्टी अध्यक्षको नेतृत्वको सरकारलाई अपदस्थ गर्ने र पार्टी अध्यक्षबाट समेत हटाउने षड्यन्त्र जुन रूपमा अगाडि बढेको थियो, त्यसका बावजुद हामीले पार्टीको रक्षा गर्ने काम गर्यौँ र पार्टी रक्षा गर्ने कुरामा तपाईँ भक्तपुरका कार्यकर्ताहरूले जुन प्रकारको भूमिका खेल्नुभयो, त्यसका लागि म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। वास्तवमा हामीले हाम्रो पार्टीलाई समाप्त पार्ने षड्यन्त्रलाई कार्यकर्ताको बलमा सामना गरेर पार्टीको रक्षा गर्ने कुरामा सफल भएका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, ठुला ठुला नेताहरूले गद्दारी गर्दा पनि हामीले हाम्रो पार्टीलाई जनताको रोजाइको पहिलो पार्टीका रूपमा 77 जिल्लामध्ये समानुपातिक तौरमा हामीले 44 जिल्लामा हाम्रो पार्टीलाई पहिलो स्थानमा राख्न सफल भएका छौँ। 7 प्रदेशहरूमध्ये 6 प्रदेशमा हामीले लोकप्रिय मतमा हाम्रो पार्टीलाई पहिलो स्थानमा राख्न सफल भएका छौँ। तर दुःखको कुरा, गठबन्धनका नाममा नेपालको राजनीतिलाई गलत दिशा दिने जो प्रयत्न भयो, त्यो प्रयत्नका कारणले जनताको रोजाइको पहिलो पार्टी आज संसदमा दोस्रो स्थानमा छ। जनताको रोजाइको पहिलो पार्टी स्थानीय तहको निर्वाचनमा पनि हामीले जुन प्रकारको परिणाम प्राप्त गर्नुपर्दथ्यो प्राप्त गर्न सकेनौँ। त्यस अर्थमा हामीले नेपालको राजनीतिलाई अब नयाँ दिशा दिनुपर्दछ। नीतिका आधारमा जनताले छनौट गर्ने परिपाटीको निर्माण गर्नुपर्दछ। जसलाई जनताले मन पराउँदछन् त्यसले नै देशको नेतृत्व गर्ने मान्यता स्थापित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा यति बेला हामी नेपालका दुईवटा ठुला पार्टीको नेकपा (एमाले) र नेपाली काङ्ग्रेस मिलेर संयुक्त सरकार चलाइरहेका छौँ। हामीले यो सरकार चलाइरहँदा सरकारका लागि मात्रै होइन, यो मुलुकलाई राजनीतिक स्थायित्वको दिशातर्फ लैजाने कुराको सुनिश्चितताका लागि खास गरी संविधानको समीक्षा गरिकन 10 वर्षको अवधिमा हामीले बनाएको संविधानका सबल पक्षहरू के छन्, दुर्बल पक्षहरू के छन् भन्ने कुराको विश्लेषणका आधारमा आवश्यकता पर्यो भने संविधानमा पनि संशोधन गर्ने, आवश्यकता पर्यो भने कानुनमा पनि सुधार गर्ने, आवश्यकता पर्यो भने संरचनागत सुधार गर्ने र मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनका लागि राजनीतिक स्थायित्वको आधार तयार गर्ने सङ्कल्प र अठोटका साथ हामी अगाडि बढिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा आज हाम्रो मुलुक किन अगाडि बढ्न सकेन, सबैले चिन्ता गर्ने गर्दछन्। म तपाईँलाई भन्न चाहन्छु, वास्तवमा जनताले रोजेका शक्तिहरूले शासन गर्न पाएनन् भने राज्यसँग जनता जोडिन सक्दैन। हाम्रो मुलुकमा कस्तो भयो त भन्दाखेरि ठुला पार्टीभन्दा साना पार्टीले शासनमा हालीमुहाली गर्ने परिपाटी बन्यो। तपाईँले सुन्नुभयो होला, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 275 सिट भएको संसदमा जम्मा 32 सिट जितेको पार्टीको नेताले के भन्न थाल्यो त भन्दाखेरि यो 32 नम्बर भनेको त म्याजिक नम्बर हो, यसैले नेपालको राजनीतिमा 5 वर्ष सत्ताको नेतृत्व गर्दछ भनेर हुङ्कार गर्न थालेपछि वास्तवमा हाम्रो लोकतन्त्रको हुर्मत लिने काम गरेपछि हामीले यो परम्परा अब अन्त्य गर्नुपर्दछ। साना दलहरूले ठुला दलमाथि शासन गर्ने जुन गलत अभ्यास छ, यो अभ्यासलाई सधैँका लागि अन्त्य गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी यस्तो प्रकारको राजनीतिक परिवेश निर्माण गर्न चाहन्छौँ, यस्तो प्रकारको संवैधानिक, कानुनी र संरचनागत प्रबन्ध गर्न चाहन्छौँ। भविष्यमा कसैले पनि जनताबाट पराजित भएको शक्तिले षड्यन्त्र र छलछामद्वारा सत्ताको नेतृत्व हत्याउने खालको दुष्प्रयत्न गर्न नसकोस् भन्ने हिसाबले वातावरण तयार गर्न चाहन्छु। र म तपाईँलाई भन्न चाहन्छु, हाम्रो मुलुक किन बन्न सकेन भन्ने कुराको बारेमा चर्चा गर्दाखेरि एउटा दृष्टान्त पर्याप्त हुन्छ भन्ने मलाई लाग्दछ। त्यो के हो त भन्दाखेरि हाम्रा दुईटा छिमेकीहरू छन्, भारत र चीन। भारतमा हेर्नुभयो भने भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, त्यहाँ नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। त्यस अर्थमा भारतले विकासमा सफलता हासिल गरेको छ, अगाडि बढ्दैछ भारत। हाम्रो उत्तरतिरको छिमेकी चीनको कुरा गर्ने गर्नुहुन्छ भने त्यहाँ कार्यकारी राष्ट्रपति हुने गर्दछ र त्यहाँ सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ चीनको राष्ट्रपति। तर हाम्रो मुलुकमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र सी जिनपिङको कालमा नेपालमा कति प्रधानमन्त्री जन्मायौँ हामीले, कति मन्त्री जन्मायौँ हामीले? हामीले हाम्रो मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न सकेका छौँ? कुनै पनि देश बनाउँदै हो भने स्वाभाविक रूपमा काम गर्ने वातावरण दिन सक्नुपर्दछ। यही भक्तपुरका सन्दर्भमा कुरा गर्दाखेरि केपी ओलीको नेतृत्वको समयमा महेश बस्नेत यहाँको प्रतिनिधि रहँदाखेरि भक्तपुरले जति विकासको काम पाउन सक्यो, चुनाव हारेपछिको परिणाम के भयो तपाईँहरूलाई जानकारी छैन र? एउटा व्यक्तिले योजना बनाएर काम गर्न पाउँदाखेरि देश बन्दछ भन्ने कुराको सच्चाइलाई जबसम्म हामीले बुझ्न देश बन्न सक्दैन। त्यस अर्थमा आज हाम्रो देश किन बन्न सकेन भनेर भन्दाखेरि हामीले भन्न सक्नुपर्दछ, राजनीतिक अस्थिरता र अराजकता राष्ट्र निर्माणको बाधक हो। त्यस अर्थमा हामीले सङ्कल्प गर्नुपर्दछ, मिसन 84 मा यस्तो गल्ती हुने छैन। एउटै पार्टीले एकल नेतृत्वमा 5 वर्षसम्म लगातार सरकार चलाउन सक्ने वातावरण हामी 84को निर्वाचनका माध्यमबाट गर्नेछौँ, बनाउनेछौँ भन्ने कुराको सङ्कल्प गर्न प्रतिबद्धता गर्न सक्नुपर्दछ। त्यस अर्थमा हामीले भनेका छौँ, मिसन 84 नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने चुनाव बन्नु पर्दछ। त्यो तयारीमा जुट्नु पर्दछ नेकपा एमालेका नेता र कार्यकर्ताहरू। निर्णायक राष्ट्रिय शक्ति भनेको के हो? म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमालेको नीति जबसम्म राष्ट्रको नीति बन्न सक्दैन, नेकपा एमाले अरूभन्दा बलियो त हुन सक्ला, तर राष्ट्रको शक्तिका रूपमा स्थापित हुन सक्दैन। जबसम्म नेकपा एमाले निर्णायक शक्तिका रूपमा स्थापित हुन सक्दैन, यो देशको विकास र समृद्धिको यात्रा प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्दैन। एमाले गर्न सक्दछ भन्ने कुरा त हामीले इतिहासमा पटक पटक स्थापित गरेर देखाएका छौँ। म तपाईँलाई भन्न चाहन्छु, मनमोहन अधिकारीको नेतृत्वमा 9 महिना मात्रै हामीले पाएका थियौँ। हामीले नमुना ढङ्गले सरकार कस्तो हुन्छ भन्ने कुराको दृष्टान्त प्रस्तुत गर्न सफल भएका थियौँ 2051 सालमा। 74 सालमा हामीले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार सञ्चालन गर्ने अवसर पाएपछि म तपाईँलाई भन्न चाहन्छु, केपी शर्मा ओलीले नेतृत्व गरेको 3 वर्षको अवधिमा नेपालमा लगातार उच्च आर्थिक वृद्धि दर हासिल गर्न सफल रह्यो। र म तपाईँलाई भन्न चाहन्छु, 7% भन्दा माथिको उच्च आर्थिक वृद्धि दर लगातार 3 वर्ष हासिल गर्ने नेपालको एकमात्र प्रधानमन्त्री को हो भन्दाखेरि केपी शर्मा ओली हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यति बेला नेपालमा कोभिडको महामारी फैलियो, तपाईँ हामी सबैलाई थाहा छ। त्यस्ता बेलामा जनताको जीवनको रक्षाका लागि भूमिका खेल्ने कामको अगुवाई कसले गर्यो त भन्दाखेरि नेकपा एमाले पार्टीले गर्यो। विश्व स्वास्थ्य सङ्गठनले कोभिड महामारीका विरुद्ध नेपाल सरकारले खेलेको भूमिकाका लागि पुरस्कृत गर्ने काम गर्यो। जनता पीडामा रहेका बेला जनताको पीडामा साथ दिने प्रधानमन्त्रीका रूपमा, सरकारका रूपमा नेपाल सरकारले काम गर्यो। तर त्यति बेला तपाईँलाई थाहा छँदैछ, जनताको मनोबल उठाउनका लागि प्रधानमन्त्रीले गरेका अपिलहरूलाई मजाकको विषय बनाइयो। सडकमा जनतालाई निराश बनाउने प्रकारका प्रदर्शनहरू भए, पार्टीभित्र बिखर मचाउने काम भयो, पार्टी विभाजन गर्ने काम भयो, नेकपा एमालेलाई समाप्त पार्ने षड्यन्त्र भयो। त्यो षड्यन्त्रका बावजुद पनि हामीले हाम्रो पार्टीको रक्षा गरेर यो देशको नेतृत्व गर्न सक्ने पार्टीका रूपमा यो पार्टीलाई खडा गर्न सफल भएका छौँ। त्यस अर्थमा म भन्न चाहन्छु, अब नेकपा एमालेको भविष्यका बारेमा कसैले चिन्ता गर्नु पर्दैन। यही पार्टीले यो देश बनाउँछ भन्ने कुरामा विश्वस्त रहनका लागि पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हो, नेपालको राजनीतिमा काठमाडौँ महानगरको निर्वाचनमा एउटा दुर्घटना भयो। हामीले चुनाव जित्दै आएको ठाउँमा हामीले खडा गरेका उम्मेद्वार एक प्रकारले चुनावी अभियानकै क्रममा विवादमा पर्नुभयो र त्यसका परिणाम के भयो त भनेर भन्दाखेरि एकजना स्वतन्त्र उम्मेद्वारले चुनाव जित्नुभयो। गीत गाउँदै हुनुहुन्थ्यो, गीत गाउँदा गाउँदै मेयर बन्नुभयो। गीत पनि नेपालको मौलिक कला संस्कृतिसँग सम्बन्धित होइन, ऱ्याप गाउनुहुन्थ्यो। आजभोलिका युवाहरूलाई अलिअलि मनपर्छ। ऱ्याप गाउँदा गाउँदै मेयर बन्नुभयो। त्यसपछि मान्छेको दिमागमा के चल्न थाल्यो त भने राजनीति गर्नका लागि त कुनै ठुलो त्याग तपस्या बलिदान गर्नै पर्दैन, चर्चामा आइपुग्दछ, जसरी भए पनि चर्चामा आउने। त्यस पछाडि नेपाली समाजमा यस्तो प्रकारको मनोविज्ञान तयार भयो कि उटपट्याङ काम गर्ने चर्चामा आउने।
राष्ट्रिय स्वतन्त्र पार्टी। यस्ता चर्का कुरा गर्यो कि मान्छे अल्मलिए, भोट खनाइदिए। छोटै समयमा रातारात राष्ट्रिय पार्टी बन्यो। नेपाली राजनीतिमा यस्तो मान्यता स्थापित गर्ने कोसिस भयो कि राजनीति भनेको त जसले गर्दा पनि हुन्छ। राजनीति आफैमा एउटा विज्ञान हो, समर्पण हो, त्याग हो। कुनै एउटा क्षेत्रमा लोकप्रिय हुने बित्तिकै राजनीतिमा सफल भइन्छ भन्ने कुरा होइन। राजनीतिमा सफल हुनका लागि राजनीति बुझ्नु पर्दछ, राजनीतिमा त्याग, तपस्या र बलिदानको आवश्यकता पर्दछ भन्ने कुराको सच्चाइलाई गुमराहमा राखेर सामाजिक सञ्जालमा लोकप्रिय भएपछि राजनीति गर्नका लागि योग्य भए भन्ने ठान्ने मनोविज्ञान तयार गर्ने कोसिस भयो। सामाजिक सञ्जालमा लोकप्रिय हुनका लागि ओटपट्याङ काम गरेपछि लोकप्रिय भइन्छ, फलोवर बढ्दछन्, भ्युवर बढ्दछन् भन्ने नाममा नेपालको मौलिक कला संस्कृतिलाई नै तहसनहस बनाउने, एक प्रकारले भन्नुहुन्छ भने नेपालको जे विशेषता हो त्यो विशेषतालाई समाप्त पारेर आफू लोकप्रिय हुने एउटा धन्दा सुरु भयो, जसले हाम्रो समाजमा अराजकता सिर्जना गरिरहेको छ, राष्ट्रलाई कमजोर बनाइरहेको छ। कुनै पनि राष्ट्रलाई कमजोर बनाउनु छ भने त्यसको मौलिक संस्कृतिमाथि प्रहार गरे पुग्दछ। आज नेपालको मौलिक संस्कृतिमाथि जातीय अतिवादका नाममा, धार्मिक अतिवादका नाममा, धर्मान्तरका नाममा जुन प्रकारको प्रहार भइरहेको छ, यसले नेपालको संस्कृतिलाई कमजोर बनाउँछ भन्ने कुराको सच्चाइलाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा आज सामाजिक अराजकताका माध्यमबाट जुन प्रकारका गतिविधिहरू भइरहेका छन्, यो हाम्रो मुलुकलाई सही दिशातर्फ लैजाने गतिविधि होइन। हाम्रो राष्ट्रको भाग्य र भविष्यलाई कमजोर बनाउने गतिविधिहरू भन्ने कुरालाई बुझ्नुपर्दछ। र म तपाईँलाई भन्न चाहन्छु, अब हामीले हाम्रो मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने हो भने राज्य र जनतालाई जोड्न सक्नुपर्दछ। राज्यसँग नजोडिएका जनता वा जनताको साथ नपाएको राज्यले जनताको सेवा गर्न सक्दैन, जनतालाई सुखी र सम्पन्न बनाउन सक्दैन। त्यस अर्थमा हामीले लोकतन्त्रमा राज्यलाई बलियो बनाउने हो भने राजनीतिक दलहरू बलियो हुनुपर्दछ। कमजोर राजनीतिक दलले लोकतन्त्रलाई सही ढङ्गले नेतृत्व गर्न सक्दैन। लोकतन्त्रलाई सही बाटोमा अगाडि बढाउने हो भने बलिया राजनीतिक दलहरूको आवश्यकता पर्ने गर्दछ। अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, धेरै राजनीतिक दलहरूका पछाडि अल्मलिने जुन अवस्था छ त्यो अब अन्त्य हुनुपर्दछ। भक्तपुर यस्तो जिल्ला हो जहाँको राजनीतिले केन्द्रीय सत्ताको सपना पनि देख्दैन। त्यसको प्रभाव के पर्दछ? म तपाईँलाई भन्न चाहन्छु, समाजलाई अगाडि बढाउनका लागि राजनीतिक नेतृत्व गर्ने भनेको केन्द्रीय सत्ताका माध्यमबाट हो। केन्द्रीय सत्तामा पहुँचेको सपना नदेख्ने पार्टीका पछाडि जनमत विभाजित हुनु भनेको के हो त भन्दाखेरि अन्ततोगत्वा राजनीति कमजोर हुनु हो। राजनीति कमजोर हुनु भनेको राष्ट्र कमजोर हुनु हो भन्ने कुराको सच्चाइलाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा भक्तपुरले अब सानातिना पार्टीहरूमा जनमतलाई विभाजित गर्ने होइन, नेकपा एमालेका पक्षमा सबैलाई ध्रुवीकरण गर्न सक्नुपर्दछ। हो, नेपाल मजदुर किसान पार्टीका नाममा भक्तपुरको ऐतिहासिकता जोगाउने कुराका सन्दर्भका बारेमा उसले गरेका कुराहरू राम्रा छन्, हामी प्रशंसा गर्दछौँ, तर त्यतिले मात्रै देश बन्दछ? बन्दैन। देश बनाउनका लागि देश बनाउने ठाउँमा बलियो राष्ट्रवादी शक्ति, बलियो समाजवादी शक्ति, विकासको भिजन भएको नेतृत्व पुग्नु जरुरी छ। त्यस अर्थमा सानातिना पार्टीमा जनमत विभाजित गर्ने जुन परम्परा छ, अब भक्तपुरले अन्त्य गर्नुपर्दछ। म त्यो अपिल र आह्वान गर्न चाहन्छु, मजदुर किसान पार्टीका नेता कार्यकर्ताहरू अब अलगै बस्ने होइन, आउनुहोस् नेकपा एमालेको झन्डामुनि एउटा बलियो पार्टी बनाउनका लागि आउनुहोस्, म आह्वान गर्न चाहन्छु। अलग अलग चुल्हा चौका बालेर देश बन्दैन भन्ने कुराको सच्चाइलाई बुझ्न जरुरी छ। देश बनाउने हो भने।
किसान पार्टीका नेता कार्यकर्ताहरूलाई नेकपा एमाले आउनका लागि पनि म आह्वान गर्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा हामी हाम्रा युवाहरू बाहिर जाने, युरोप, अमेरिका, अस्ट्रेलिया जाने, अरबतिर जाने, त्यसपछि त्यहाँको विकासको चमक धमक देखेर देश त बनेन भनेर निराशाका कुराहरू गर्ने प्रवृत्ति बढेको छ। म तपाईँलाई भन्न चाहन्छु, ती मुलुकहरूको विकासको आधार के हो? युरोप, अमेरिका र अस्ट्रेलियाले हासिल गरेको समृद्धि आजको समृद्धि हो। उनीहरूले लगातार रूपमा 500 वर्षदेखि लोकतान्त्रिक अभ्यासद्वारा नेतृत्व निर्माण गर्ने र त्यसको जगमा राष्ट्र निर्माणको आधारशिला खडा गर्ने कामको अगुवाई गरेका छन्। त्यस अर्थमा आज युरोप, अमेरिका, अस्ट्रेलिया समृद्ध मुलुक मानिन्छन्, किनकि उनीहरूको इतिहास, राजनीतिक इतिहास धेरै पुरानो छ। तर हाम्रो कुरा 250 वर्षसम्म हामी शाहवंशीय तानाशाही निरङ्कुशताको जाँतो मुनि पिल्छ्यौँ। 104 वर्षसम्म हामी राणाकालको नाममा जामिया पारिवारिक शासनको जाँतो मुनि पिल्छ्यौँ। 30 वर्ष हामी पञ्चायतका नाममा पिल्छ्यौँ। वास्तवमा नेपालमा जनताका छोराछोरीहरूले लोकतन्त्रका माध्यमबाट राजनीति गर्न पाएको समय कति हो? कति समय हो भन्नु त? निराशाका कुरा गरेर मात्रै हुन्छ, काम गर्नै पाएको छैन। 46 सालमा बल्ल बल्ल लडेर पञ्चायतको अन्त्य गरिएको थियो। 58मा आइपुग्दा नपुग्दै राजा ज्ञानेन्द्रले फेरि अधिकार खोसेर जनताका अधिकारहरू कुण्ठित गर्ने काम गरे र नेकपा एमाले काम गर्न खोजेका बेलामा अदालतबाट एमालेको सरकार 52 सालमा हटाइयो। त्यसपछि नेपालमा माओवादीका नाममा 10 वर्ष लामो शस्त्र युद्ध सञ्चालन गर्ने काम भयो। युद्धका बेला देश बन्दछ, तानाशाहीमा देश बन्दछ। त्यस पछाडि जब नेकपा एमाले देश बनाउन खोजिराखेको थियो, एमालेलाई विभाजित गरिकन तहस नहस पार्ने काम भयो। र म तपाईँलाई भन्न चाहन्छु, देश बनाउने हो भने तीनवटा कुराको सुनिश्चितता हुनुपर्दछ। भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व, स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल, पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व, यी तीनवटा चिजको सुनिश्चितता गरियो भने देश बन्न बेर लाग्दैन, देश बन्न सक्दछ। यो मुलुकमा त्यो सामर्थ्य राख्ने पार्टी अरू कोही छ नेकपा एमाले बाहेक? म तपाईँलाई सुनाउन चाहन्छु, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नेपाली समाजलाई, नेपाली इतिहासलाई सबभन्दा गहिरो गरी बुझेको नेताका रूपमा हुनुहुन्छ। त्यति मात्रै होइन, देश निर्माणको भिजन, दृष्टिकोण प्रस्तुत गर्न सक्ने, विकासका रणनीतिक योजनाहरू प्रस्तुत गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायसँग आँखामा आँखा जुधाएर नेपालको हितका पक्षमा संवाद गर्ने सामर्थ्य राख्नुहुन्छ। त्यतिको नेता हामीले पाएका छौँ। काम गर्ने वातावरण दियो भने देश बनाउन सक्ने नेता हामीसँग छ। नेकपा एमाले पार्टी पटक पटक विभाजित गर्दा पनि कार्यकर्ताले खडा गरेका छन् नेकपा एमालेलाई। नेकपा एमालेसँग त्यस्तो बलियो कार्यकर्ता पङ्क्ति छ जसलाई कसैले हल्लाउन सक्दैन। न वामदेवले हल्लाउन सके, न माधव नेपालहरूले हल्लाउन सके, न प्रचण्डले हल्लाउन सके। त्यति सशक्त पार्टी नेकपा एमाले छ। यही पार्टीले हो देश बनाउने भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा यो देशमा राजनीतिक स्थायित्व ल्याउन मात्रै सक्नेहरू भने नेकपा एमालेको नेतृत्वमा देश बन्दछ। अरबको कुराकानी गर्नुहुन्छ, अरब कसरी बन्यो? अरबमा अथाह तेल भण्डार थियो। जति बेलासम्म तेलबाट चल्ने इन्जिनको विकास भयो त्यस बेलादेखि अरबले कमाएको कमाइ थियो, तर उनीहरूले त्यो कमाइ युरोप अमेरिकाका ब्याङ्कमा लगेर राखेका थिए। त्यहाँका व्यक्तिहरू आरामको जिन्दगी बिताउँथे। तर अरबले बिस्तारै सपना देख्यो, त्यो पैसा हामीले हाम्रै मुलुकमा लगानी गर्यो भने त हाम्रै मुलुक बन्न सक्दछ भनेर चाहिँ तेल बेचेको पैसाबाट विकासको नयाँ यात्रा थालनी गरे। त्यस अर्थमा रातारात चमत्कार भएको छ। हाम्रा युवाहरू जो अरब जान्छन्, त्यस अर्थमा हाम्रो विकासको बाटो भनेको उनीहरूको जस्तो बाटो होइन। हाम्रो विकासको बाटो भनेको राज्य र जनता मिलेर देश बनाउने बाटो हो। आजका युवाहरू सबै विदेश जाने हो भने देश कसले बनाइदिन्छ? देश बनाउने अठोट गर्ने हो भने युवाहरू देशमै बस्ने सङ्कल्प गर्नुपर्दछ, तब मात्रै देश बन्न सक्दछ। वृद्ध आमा बुवाहरूलाई गाउँमै छोडेर विदेशमा गएर निराशाका खेती गरेर देश बन्न सक्दछ कि मात्र बन्न सक्दैन? त्यस अर्थमा अरूले बनायो भनेपछि हामीले बनाउने हो भने युवाहरूले कसम खानु पर्दछ, सङ्कल्प गर्नुपर्दछ, विदेशमा होइन देशमै बसेर म केही गर्दछु भन्ने कुराको अठोट र सङ्कल्प गर्ने हो भने देश बन्न सक्दछ। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, हामी यो वर्ष युवाहरूको शिखर सम्मेलनको आयोजना गर्छौँ, युवाहरूको समिटको आयोजना गर्छौँ। काम गर्न चाहने युवाहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ। त्यस अर्थमा हामीले अरू कुनै पनि राजनीतिक दलहरूले नगरेको समयमा हामीले कमिटीभित्र 40 वर्षको मुनिका युवाहरूलाई आरक्षण दिने नीति लिएर आएका छौँ र हामी ती युवाहरूलाई देश निर्माणको यात्रामा जोड्न चाहन्छौँ। हामी शिखर सम्मेलनका माध्यमबाट त्यस्ता युवाहरूलाई पहिचान गर्न चाहन्छौँ र उनीहरूलाई राष्ट्र निर्माणको यात्रामा जोड्न चाहन्छौँ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, देश बनाउने पार्टी नेकपा एमाले। विश्वास गरौँ, भरोसा गरौँ, सहयोग गरौँ। मिसन 84मा नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गरौँ। नेकपा एमालेको नेतृत्वमा राष्ट्रको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्दछ। म तपाईँलाई भन्न चाहन्छु, हाम्रो मुलुकका सन्दर्भका बारेमा, राष्ट्रिय हितका प्रश्नमा, स्वाधीनता स्वाभिमानका प्रश्नमा कुन पार्टी अगाडि छ भन्यो भने सबैले मान्न करै लाग्दछ, त्यो नेकपा एमाले पार्टी, जसले नाकाबन्दीको डटेर सामना गर्यो, जसले कुमार कुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्यो, जसले नेपालका हितका पक्षमा अडान लिने सामर्थ्य राख्दछ, संसदमा उभिएर जसले सिंहमेते जयति सत्यमेते जय भनेर चाहिँ भन्ने आँट गर्दछ, त्यो सामर्थ्य बोकेको पार्टीको राष्ट्रियताप्रति, त्यसको स्वाभिमानप्रति, त्यसको निष्ठाप्रति कसैले प्रश्न गर्न सक्दछ? सक्दैन। त्यो आधार, त्यो सामर्थ्य नेकपा एमालेसँग छ। अर्कोतिर देश निर्माणको भिजनको प्रश्न, जब एमाले रेलको सपना देख्न थाल्यो, उत्तरतिरबाट आएका राष्ट्रपतिले भन्नुभयो, नेकपा एमालेको समृद्ध नेपाल सुखी नेपालीको सपना अन्तर्गत चिनिया रेललाई हामी काठमाडौँ हुँदै लुम्बिनी लैजानका लागि सहयोग गर्न तयार छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ आएर भन्न थाल्नुभयो, हामी भारतीय रेललाई वीरगञ्ज हुँदै काठमाडौँ ल्याउन तयार छौँ। तर हामीले नेपालका मान्छेहरू कागजका रेल बनाएर मजाकको विषय बनाए। त्यो कागजको रेल बनाउने मानसिकताले देशको विकास हुन सक्दछ? कसैले सपना देखेर योजना बनाउन खोज्दा मजाकको विषय ठान्ने हो भने देश निर्माणको नेतृत्व गर्न सक्दछन् कि गर्न सक्दैन? त्यस अर्थमा त्यसले नै बनाउँदछ जसले सपना देख्दछ, सपनालाई योजनामा बदल्ने सामर्थ्य राख्दछ। र म तपाईँलाई सोध्न चाहन्छु, हामीले सुरुङको कुरा गर्यौँ, मजाकको विषय बनायौँ। आज सुरुङ निर्माण हुँदैछ, फास्ट्याग बन्दैछ, नदी पथान्तरण योजनाहरू अगाडि बढेका छन्। भेरी नदीको पानी बबईमा खसाल्ने टनेल निर्माण भइसकेका छ। सुनकोसीको पानीलाई मरिममा खसाल्ने टनेल निर्माण भइराखेका छ। भन्दाखेरि यो सपना अरू कोही पार्टी शासनमा आएको भए देख्न सक्थे? नेकपा एमाले हुँदैन थियो भने नेपालको पानी बगेर गइरहन्थ्यो। 18-18 घन्टाको लोड सेडिङ अन्त्य हुने थिएन। र म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमाले हो जसले देशमा विकासका सन्दर्भका बारेमा, पूर्वाधार निर्माणका सन्दर्भका बारेमा योजना बनायो, अगाडि बढ्ने सङ्कल्प गर्यो। हामीले हरेक पालिकाहरूमा आधारभूत अस्पतालको योजना बनाएर लगानीको सुनिश्चितता गरेका थियौँ। हामी पछाडि आउनेहरूले योजना कटौती गर्ने, आफूले।
योजना प्रस्तुत गर्ने कुरै छोडिदिनुहोस्, प्रस्तुत गरेका योजनाहरूको बजेट कटौती गर्ने काममै उनीहरूको समय खेर गयो। र उनीहरूले जति समय सरकारको नेतृत्व गरे भयो के भनेर भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, राज्यको राजस्व घट्न थाल्यो। एमाले नहुँदाखेरिको पीडा के हो त भन्दाखेरि देशको ढुकुटी रित्तिन थाल्यो। एमाले सरकारमा नहुँदाखेरिको पीडा के हो त भन्दाखेरि देशको ढुकुटी रित्तियो, विकास निर्माणका कामहरू ठप्प भए, समाजमा अराजकता मचियो, युवाहरू विदेश पलायन हुन थाले। जति बेला एमाले सरकारमा आउँछ युवाहरूको विदेश जाने क्रम घट्न थाल्दछ। जति बेला एमाले सरकारबाट बाहिरिन्छ युवाहरूको विदेश जाने क्रम बढ्न थाल्दछ। यो त नेपालको राजनीतिको सच्चाइ हो नि। त्यस अर्थमा म तपाईँलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि एमाले अहिले आफ्नो नीतिका आधारमा सरकारमा जान सकेका छैन, किनकि अहिले नेकपा एमाले संयुक्त सरकारमा छ, साझा नीतिहरू बोकेर हिँड्नु परेको छ। त्यस अर्थमा अहिले एमालेको सरकारले भनेको के गर्ने हो त भन्दाखेरि विगतका सरकारले बिगारेका कामहरूलाई सुधार्ने। अहिले नै हामी ठुला ठुला काम गर्न सक्छौँ भनेर दाबी गरिरहेका छैनौँ। यो मुलुक बिग्रन थालेको छ, बिग्रन थालेको चिजलाई रोक्ने। व्यापारीहरू निराश भएका छन्, व्यापार बन्द गर्दैछन्, उनीहरूमा आशा जगाउने हो। युवाहरू निराश भएर पलायन भइराखेका छन्, उनीहरूलाई देशमै रोक्ने हो। मुलुकको ढुकुटी रित्तिन थालेको छ, ढुकुटी भर्ने हो। अहिले गर्ने काम के हो त भन्दाखेरि त्यस्तै प्रकारका काम गर्ने हो र मुलुकमा फेरि आशा जगाउने हो निराशाबाट। यो काम अहिले केपी ओलीको नेतृत्वको संयुक्त सरकारले यति काम अवश्य गर्छ, त्यही विश्वासका साथ हामी यो सरकारमा सामेल भएका छौँ र भविष्यमा स्थायित्वको आधार निर्माण गर्दछ। र हामी दुईटा पार्टीहरू आउने चुनावमा कसैसँग तालमेल नगर्ने, काङ्ग्रेसले पनि नगर्ने, एमाले पनि नगर्ने, एक्ला एक्लै चुनाव लड्ने। जनताले जसलाई साथ दिन्छन् त्यसले 5 वर्ष सरकार चलाउने, यो सोचका साथ अगाडि बढिरहेका छौँ। त्यस अर्थमा हाम्रा बीचमा सहकार्य पनि छ, हाम्रा बीचमा प्रतिस्पर्धा पनि छ। लोकतन्त्रमा यो स्वाभाविक हो। सङ्कट आयो भने हामी मिल्दछौँ, देश बनाउने एजेन्डामा हामी प्रतिस्पर्धा गर्दछौँ। त्यो हिसाबले हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज सुर्यविनायक नगरपालिकाको यो दोस्रो नगर अधिवेशनमा तपाईँहरू जुन प्रकारको उत्साहका साथ सहभागी हुनुभएको छ, स्वाभाविक रूपमा यसले अब भक्तपुर अगाडि बढ्दछ भन्ने कुराको एउटा अत्यन्त सकारात्मक सन्देश दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र तपाईँहरूले यो तपाईँहरूको आशा सक्रियतालाई निरन्तर कायम राख्नुपर्दछ। जति बेलासम्म नेकपा एमाले निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित हुँदैन, जति बेलासम्म भक्तपुरका सबै पालिका र सबै निर्वाचन क्षेत्रमा नेकपा एमालेका उम्मेद्वारहरूले विजयको झन्डा फहराउँदैनन्, त्यति बेलासम्म तपाईँहरूको यो सक्रियता निरन्तर रूपमा जारी रहनुपर्दछ र हामी अवश्य विजय हासिल गर्नेछौँ। किनकि अब नेपालले लामो समय अस्थिरता झेल्न सक्दैन, अविकासको अवस्थामा रहन सक्दैन, निराशाबाट देशलाई माथि उठाउनै पर्दछ। यो देशको रक्षा गर्ने हो भने त्यो कामको नेतृत्व अब नेकपा एमाले गर्न तयार छ। नेकपा एमाले त्यसका लागि सक्षम भएको छ। त्यस अर्थमा म तपाईँहरूलाई त्यो आत्मविश्वासका साथ अगाडि बढ्नका लागि सूर्यविनायकका सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अधिवेशन भनिसकेपछि विगतका कामहरूको समीक्षा, आगामी कामहरूको योजना र त्यसलाई कार्यान्वयन गर्न सक्ने सक्षम नेतृत्व अधिवेशनका विशेषता हुन्। र म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो अधिवेशनलाई तपाईँहरूले त्यो उद्देश्यमा पूर्ण रूपमा सफल बनाउनुहुनेछ र एकताबद्ध सर्वसम्मत रूपमा सक्षम नेतृत्व चयन गरेर अधिवेशनलाई पूर्ण रूपमा सफल बनाउनुहुनेछ। यही अपेक्षा र विश्वासका साथ अधिवेशनको पूर्ण सफलताको कामना गर्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।